आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र अब चाँडै नै रिलिज हुन लागेका 10वटा नेपाली फिल्महरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र कबड्डी 3बाट। पछिल्लो समय कबड्डी 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि कबड्डी 1 र 2 सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू कबड्डी 3 हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मको हाल टिजर सार्वजनिक भइसकेको छ। टिजरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ भने कबड्डी 3 फिल्म भाद्र 13 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने यो फिल्ममा हामीले मुख्य भूमिकामा दयाहाङ राई, कर्मा, उपासना सिंह ठकुरी आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ। दर्शकबिनहरूले यो फिल्मलाई अब कतिको मन पराउने हो, यो फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, त्यो भने भाद्र 13 गतेपछि नै थाहा हुन्छ। तर पछिल्लो समय कबड्डी 3 फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। त्यसैगरी अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र हृदयभरि फिल्म बारेमा। पछिल्लो समय हृदयभरि फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा हामीले सुपरस्टार पल शाहलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय हृदयभरि फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र हृदयभरि फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्म भाद्र 27 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। यो फिल्ममा हामीले मुख्य भूमिकामा सुपरस्टार पल शाह, त्यसै गरी नवनायिका श्रद्धा छेत्रीलाई देख्न पाउने भएका छौँ। नेपाली कथानक चलचित्र हृदयभरि फिल्मको फर्स्ट लुक पोस्टर सार्वजनिक भएपछि दर्शकबिनहरूले विशेष गरेर पल र श्रद्धाको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। यो जोडीलाई फिल्ममा हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। त्यसै गरी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल अर्को नेपाली कथानक चलचित्र रहेको छ आयो भैरव। नेपाली कथानक चलचित्र आयो भैरव फिल्म यस कारणले पनि चर्चामा रहिरहेको छ कि एक्सन स्टार निखिलको फिल्म नआएको लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि निखिलका फ्यानहरू यतिखेर नेपाली कथानक चलचित्र आयो भैरव फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। आयो भैरव फिल्मलाई निखिलले निर्माण गर्दैछन् भने यो फिल्ममा हामीले निखिललाई नै मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। 2072मा देशव्यापी रूपमा रिलिज भएको थियो नेपाली कथानक चलचित्र भैरव। त्यतिखेर दर्शकबिनहरूले भैरव फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो र भैरव फिल्म सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय आयो भैरव फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। त्यसै गरी अब चर्चा गरौँ नेपाली कथानक चलचित्र मारुनी फिल्मको बारेमा। पछिल्लो समय मारुनी फिल्मको दुईटा गीत सार्वजनिक भएपछि यो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। दर्शकबिनहरूले मारुनी फिल्मको गीतहरूलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। नेपाली कथानक चलचित्र मारुनी फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्म भाद्र 13 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। हाल यो फिल्मको दुईटा गीत सार्वजनिक भइसकेको छ। गीतहरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ भने पछिल्लो समय पुष्पल र साम्राज्ञीको जोडी पनि एकदमै धेरै चर्चामा रहेको छ। यो जोडीलाई फिल्ममा हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् भने नेपाली कथानक चलचित्र मारुनी फिल्मको ट्रेलर कहिले आउँछ भनेर दर्शकबिनहरूले अत्याधिक रूपमा कमेन्टहरू गरिराख्नु भएको छ। अब यो फिल्मको ट्रेलर पनि चाँडै नै सार्वजनिक हुने देखिरहेको छ। त्यसैगरी अब चर्चा गरौँ नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको बारेमा। पछिल्लो समय सम्हालिन्छ कहिले मन फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर कुरेर बसिरहेका छन्। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ भने यो फिल्म दसैँ अगाडि नै देशव्यापी रूपमा रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेको हो भने यस फिल्ममा हामीले मुख्य भूमिकामा पूजा शर्मा, आकाश श्रेष्ठ, त्यसैगरी यसै फिल्मबाट नवनायक सोनाम तोप्देनले पनि डेब्यू गरेका छन् भने सम्हालिन्छ कहिले मन फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्मको अब गीत सङ्गीत चाँडै नै सार्वजनिक हुने देखिरहेको छ। पूजा शर्माको फिल्म नआएको झन्डै एक वर्ष भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि यतिखेर सम्हालिन्छ कहिले मन फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ।
त्यसैगरी अब चर्चा गरौँ एक्सन स्टार विराज भट्टको बारेमा। पछिल्लो समय विराज भट्टको फिल्म नआएको लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि विराज भट्टका फ्यानहरू यतिखेर विराज भट्टको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् भने अब विराज भट्टको चाँडै नै नेपाली कथानक चलचित्र साङ्लो फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मलाई विराज भट्टले नै निर्माण तथा निर्देशक गर्दैछन् भने साङ्लो फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहनेछ। हाल साङ्लो फिल्मको धमाधम छायाङ्कन भइरहेको छ भने यो फिल्म अब चाँडै नै रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्ममा हामीले मुख्य भूमिकामा विराज भट्ट र निकिता चन्दकलाई देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साङ्लो फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। एक्सन स्टार विराज भट्टको फिल्म नआएको झन्डै 3 वर्ष भइसकेको छ। अब साङ्लो फिल्मलाई दर्शकबिनहरूले कतिको मन पराउने हो, यो फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, त्यो भने भोलिको दिनमा फिल्म रिलिज भएपछि नै थाहा हुन्छ। त्यसैगरी अब चर्चा गरौँ नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको बारेमा। पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। आजभन्दा 2 वर्ष अगाडि देशव्यापी रूपमा रिलिज भएको थियो नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु फिल्म, जुन फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र त्यतिखेर म यस्तो गीत गाउँछु फिल्म सुपरहिट साबित भएको थियो भने त्यतिखेर म यस्तो गीत गाउँछु 2 निर्माण हुने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म 2 वर्षसम्म निर्माण हुन सकिरहेको थिएन भने यो वर्ष अब म यस्तो गीत गाउँछु 2 फिल्म निर्माण हुने भएको छ। म यस्तो गीत गाउँछु 2 फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गर्दैछन् भने यो फिल्ममा फेरि पनि हामीले पल शाह र पूजा शर्मालाई एकसाथ देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि म यस्तो गीत गाउँछु 2 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ भने यो फिल्म फागुन 23 गते देशव्यापी रूपमा रिलिज हुनुभएको छ। अब दर्शकबिनहरूले फेरि पनि पूजा र पलको जोडीलाई कतिको मन पर्ने हो त्यो भने फागुन 23 गतेपछि नै थाहा हुन्छ। त्यसैगरी अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल अर्को नेपाली कथानक चलचित्र हिरो नम्बर 1 फिल्मको बारेमा। पछिल्लो समय हिरो नम्बर 1 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ भने यो फिल्म असोजको महिनामा देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने यो फिल्मको पहिलो गीत यही आउँदो सोमबार सार्वजनिक हुनुभएको छ। नेपाली कथानक चलचित्र हिरो नम्बर 1 फिल्मलाई जयकिशन बस्नेतले निर्माण गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा जयकिशन बस्नेत त्यसैगरी एलिना रायमाझीलाई देख्न सक्छौँ। एलिना रायमाझी र जयकिशन बस्नेतको जोडी पछिल्लो समय एकदमै धेरै चर्चामा पनि रहेको छ। गत वर्ष रिलिज भएको नेपाली कथानक चलचित्र धुम 3 फिल्ममा हामीले यो जोडीलाई मुख्य भूमिकामा देख्न पाएका थियौँ। त्यतिखेर दर्शकबिनहरूले यो जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा रहेको छ। नेपाली कथानक चलचित्र हिरो नम्बर 1 फिल्ममा अब दर्शकबिनहरूले यो जोडीलाई कतिको मन पर्ने हो त्यो भने फिल्म रिलिज भएपछि नै थाहा हुन्छ। त्यसैगरी अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र दर्शकबिनहरूले अत्याधिक रूपमा हेर्न चाहेको नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्मको बारेमा। पछिल्लो समय प्रेमगीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा हामीले प्रदीप खड्कालाई मुख्य भूमिकामा देख्न सक्छौँ भने प्रेमगीत 1 र 2 सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेमगीत 3 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्मलाई सन्तोष सेनले निर्माण तथा निर्देशक गर्दैछन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा प्रदीप खड्का, शिव श्रेष्ठ, मनिष राउत, क्रिस्टिना गुरुङ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने प्रेमगीत 3 फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहनेछ भने यो फिल्म यही वर्षको चैत्र 28 गते देशव्यापी रूपमा रिलिज हुनुभएको छ। अब दर्शकबिनहरूले प्रेमगीत 3लाई कतिको मन पराउने हो त्यो भने भोलिको दिनमै थाहा हुन्छ। त्यसैगरी अब चर्चा गरौँ करिब एक वर्षदेखि यता नेपाली कथानक चलचित्र धुम्फो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। पछिल्लो समय दर्शकबिनहरूले धुम्फो फिल्म कहिले निर्माण हुन्छ र यो फिल्म कहिले रिलिज हुन्छ भनेर दर्शकबिनहरूले एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय धुम्फो फिल्मको एकदमै धेरै डिमान्ड बढिरहेको छ। नेपाली कथानक चलचित्र धुम्फो फिल्म अब चाँडै नै निर्माण हुने भएको छ। यो फिल्मको सुटिङ दसैँपछि सुरु हुने भएको छ भने धुम्फो फिल्मलाई जयकिशन बस्नेतले निर्माण गर्दछन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा एक्सन स्टार विराज भट्ट, निखिल उप्रेती, रमित ढुङ्गाना, जयकिशन बस्नेत आदि कलाकारलाई एकसाथ देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय धुम्फो फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र धुम्फो फिल्म एक्सन र कमेडीमा आधारित रहनेछ भने यो फिल्मको लागि हाल निखिल, विराज र रमित फाइनल भइसकेको छ भने नायिका भने अहिलेसम्म फाइनल गरिएको छैन। हजुरहरू नेपाली कथानक चलचित्र धुम 4 हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल यी 10वटा फिल्महरूमध्ये कुन फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।